नमस्कार। सामुदायिक सूचना नेटवर्क CIN को प्रत्यक्ष प्रसारणको क्रममा यति बेला हामी जुटिरहेका छौँ। तपाईँले हामीलाई सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट सुनिरहनु भएको छ। साथै सामुदायिक सूचना नेटवर्क CIN को फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यति बेला विश्व आक्रान्त छ, त्यो एउटै कुरा हो, corona virus, novel corona virus अर्थात् कोभिड-19, जसका कारणले संसारभरका मान्छेहरू प्रभावित भएका छन्, बिरामी बनेका छन्। त्यही कुरालाई हामीले विभिन्न कोणबाट, फरक फरक कोणबाट चाहिँ विभिन्न तरिकाले विषयवस्तुहरू उठाउँदै आएका छौँ, प्रस्तुत गर्दै आएका छौँ। सकेसम्म मान्छेको मनमा ढाडस भर्ने हिसाबले, मान्छेलाई खुसी बनाउने हिसाबले, सन्तुष्ट बनाउने हिसाबले, रोगसँग कसरी लड्न सकिन्छ भनेर चाहिँ मान्छेलाई सिकाउने हिसाबले हामी कुरा गरिराखेका छौँ। यो नियमित रूपमा हाम्रो यो क्रम चलि नै रहनेछ। त्यही क्रममा आज हामी छलफल गर्दैछौँ अलिकति फरक विषयवस्तुमा। यो कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट चाहिँ हामी नेपालीहरू कसरी जोगिन सक्छौँ, हाम्रो भूमिका के हुन्छ, सरकारले गरेको काम कति प्रभावकारी भइराखेको छ, तयारीको अवस्था के छ, त्यो तयारीबाट चाहिँ नागरिक सन्तुष्ट हुने अवस्था छ कि छैन, यिनी विषयमा कुरा गर्नको लागि आज हाम्रो स्टुडियोमा जनस्वास्थ्यविज्ञ डाक्टर समिरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
अब यस्तै छु अहिले, अब यसो घरमा बस्नु परेको छ, घरमा बस्न पाइएको छ, अफिस पनि जान पाइएको छ, तर ठिकै छ,
यो बेला चाहिँ आराम विरामको कुरा चाहिँ अब यो सबैसँग जोडिएको विषय भएको भएर हजुर, अब तपाईँको पेसागत हिसाबले पनि बढी अब बिरामीहरूसँग चाहिँ नजिक हुने अथवा मान्छेहरूसँग अलि बढी नजिक हुने भएर
आरामै छु, आरामै चाहिँ आरामै छु, स्वस्थ छु। मान्छेहरूसँग बढी नजिक, बिरामी त चिकित्सकले बिरामी हेर्छ, म त वैज्ञानिक भएँ, त्यसले मेरो त, तर मान्छेहरूसँग एक किसिमले निकटता त भइहाल्छ, कुराकानी गर्दा तपाईँहरूसँग अन्यसँग कुराकानी त भइरहन्छ।
विशेष गरी पछिल्लो पटक चाहिँ नेपाल र नेपालीहरूको चिन्ता यो कारण पनि बढेको छ कि सरकारले तपाईँहरू चाहिँ एकान्तवासमा बस्नुहोस् भन्दा भन्दै पनि मान्छेहरू नबसेको, बाहिर आइराखेको भनेर चर्चा परिचर्चा चाहिँ भइराखेको छ।
हो,
यो कतिको गम्भीर कुरा हो? तपाईँले आफूले आफैलाई त्यो मूल्याङ्कन गर्दाखेरि र नेपालीहरूको अवस्था हेर्दाखेरि चाहिँ के पाइरहनु भएको छ, के ठानिरहनु भएको छ?
यस खास मैले जुन अहिले देखिरहेको छु नि, खास मान्छेहरू आतङ्कित चाहिँ अत्यन्तै आतङ्कित हुन्छ। अब नेपाली नागरिकहरू सहरमा होस् कि गाउँमा होस्, यति धेरै आतङ्कित भए त सायद भुइँचालोपछि पहिलोचोटि नै भयो होला। भूकम्पपछि नेपाली नागरिकहरू यति धेरै आतङ्कित भएको यो 5 वर्षपछि नै हो मैले देखेको अनुसार। नाकाबन्दीले पनि त्यति आतङ्कित गरेन। अहिले चाहिँ जुन आतङ्क भएको छ त्यसले गर्दा तयारीलाई केही परेको छ कि नेपाली नागरिकले आफूले गर्नुपर्ने काम गरेको छ कि छैन भनेको प्रश्नको जवाब चाहिँ नि गरिरहनु भएको छ, धेरैले गरिरहनु भएको छ। तर हो, सहरमा बढी छ, सहरमा एकदम आतङ्कित देखाएको छ। अझ विशेष गरी राजधानीमा। बिस्तारै तपाईँ राजधानीबाट बाहिर जानुभयो भने अन्य प्रदेशका राजधानी, त्यसै गरी त्यहाँबाट अझ बाहिर जानुभयो भने त्यहाँका गाउँपालिकाहरू, नगरपालिका जाँदाखेरि चाहिँ नि बिस्तारै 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 त्यो डर चाहिँ कम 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 भएको हो कि जसो भान चाहिँ नि हुन्छ।
जो चाहिँ सूचना र सन्देशको बढी पहुँचमा छ अथवा प्रविधिको पहुँचमा छ, त्यो मान्छे बढी डरायो भन्न खोज्नु भयो।
अर्थात् जसलाई चाहिने भन्दा बढी सूचना आइरहेछ ऊ बढी डराएको छ। यानि कि सामाजिक सञ्जाल, न्युज, टेलिभिजन जसमा बढी व्यापक रूपमा उसको अगाडि आइरहेछ ऊ बढी आतङ्कित अथवा तर्सेको देखिन्छ।
जस्तो यति बेला चाहिँ हामी डराउनु पर्ने, आतङ्कित हुनुपर्ने हो कि सावधानी चाहिँ अपनाउनु पर्ने हो?
हेर्नुहोस्, यो मलाई यो प्रश्न पटक पटक आउँछ। हेर्नुहोस् है, यसलाई मैले कसरी बुझाउँछु भन्दाखेरि नि, सावधानी हुनु र त्रसित हुनु भनेको एकदमै फरक कुराहरू हुन् है। यहाँ कस्तो देखिएको छ भने धेरैजना मान्छे त्रसित भए देखिन्छ कि सावधान हुनुपर्ने ठाउँमा त्रसित भए देखिन्छ कि एकदमै दुईवटामा भिन्नता छुट्याउनु जरुरी छ।
हो,
सावधानी भनेको तपाईँ बाहिर सडकमा जाँदाखेरि मान्छेसँग त्यसरी नबोल्नु होइन, धेरै नजिक मान्छेसँग नजानु, हेलमेल नगर्नु, सकेसम्म भिडमा नजानु भनेको सावधानी हो।
जस्तो कि अहिले हामी कुरा गर्दा पनि
गरिरहेको छौँ हामी डिस्टेन्स 1 मिटर 1.5 मिटरको डिस्टेन्स गरेको छौँ।
हो,
त्रसित भनेको बाहिर जानै नमन लाग्नु, म जगिङ पनि जान्न, वाकिङ पनि जान्न, घरमा बस्छु, कोठामा बस्छु, अब कहीँ जान्न, मलाई सामान किन्न पसल जानु पऱ्यो भने म जान्न, त्यो भनेको फेरि त्रसित हो अहिलेको अवस्था।
त्यस्तो अवस्था चाहिँ हुनु हुँदैन
होइन, अहिले अवस्था त्यो बेला भएको छ, त्यो बेला हुनसक्छ कुनै समयमा, तर त्यो बेला त्यो अवस्था आएका देशहरू पनि छन्, जस्तो अहिले इटलीमा, जस्तो अमेरिकाका धेरै सहरहरूमा, जस्तो स्पेनमा होइन, जर्मनीमा त्यो अवस्था छ, त्यो अवस्था आउन पनि सक्छ।
जर्मनीमा।
तर अहिले हाम्रो चाहिँ नि सावधानी हुनुपर्ने हो भने त्यो लेभलको त्रास चाहिँ हुनु जरुरी छैन।
त्यति बेला हामीलाई प्रत्यक्ष रूपमा चाहिँ फेसबुक पेजमा हेरिरहनु भएका आदरणीय श्रोताहरूले, दर्शकहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो कमेन्टमा चाहिँ तपाईँहरूले लेख्ने कुरा, प्रश्नहरू पनि केही हुन सक्छन्।
नमस्कार।
तपाईँहरूले जिज्ञासा त्यस्तो मनमा छ भने लेख्न सक्नुहुन्छ। हामी त्यसलाई चाहिँ डाक्टर साहब समक्ष प्रस्तुत गर्नेछौँ र त्यसको जवाब खोज्ने प्रयत्न गर्नेछौँ।
जरुर
फेरि पनि हाम्रो प्रसङ्गमै फर्क्यौँ।
जरुर।
पछिल्लो पटकको अवस्था हेर्दाखेरि चाहिँ यो सरकारले अलिकति बढी सुरक्षाको विधिहरू अवलम्बन गरे पछाडि मान्छेहरू गाउँ फर्किए धेरैजसो, होइन? हिजोसम्म भिडभाड देखिन्थ्यो, कति ठिक गरे मान्छेहरूले, कति बेठिक गरे, त्यो समीक्षाको पाटो भोलिको दिनमा अझै फराकिलो होला।
हो।
तर आज हामीले स्टुडियोमा बसेर समीक्षा गर्दा के भन्ने?
आजको अवस्था गर्दाखेरि मैले हिजो सामाजिक सञ्जालमा राखेको थिएँ कि जहाँ छौँ त्यहीँ रहौँ भनेर छु कि म चाहिँ नि, जहाँ छौँ त्यहीँ रहौँ, बुझाएको कुरो?
तर सुरक्षित रहौँ।
सुरक्षा त्यो रहौँ भन्दा साथ सुरक्षामा गइसक्यो कि हामीहरू। हो, मान्छेका बाध्यताहरू हुन्छन्, अब यहाँ पैसा कमाइ नहुन सक्छ, अफिस बन्द छ, के यहाँ बसेर के फाइदा भन्ने आफ्नै एउटा पाटो होला, आफ्नै एउटा त्यहाँ तर्क होला। तर अब के हुन्छ भन्दाखेरि तपाईँ जस्तो एक आफ्नै घरमा आफ्नै वासस्थानमा बस्दाखेरि तपाईँको वरिपरि धेरै मान्छे हुँदैन, तपाईँ आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ भने तपाईँ एकचोटि गएर अब भिड भएको ठाउँमा नजाउँ भन्न छु नि त हामीले। एउटा बस चढ्नुहुन्छ, बसमा जस्तै मास्क लगाए पनि सबैले मास्क ला भन्ने हुँदैन, कुनै न कुनै मास्क छुन सक्छौँ अथवा बसको हामी ह्यान्डलहरू छुन सक्छौँ, केही छुन सक्छौँ र हात नाकमुखमा जान सक्छ। अब तपाईँ उत्रिनुहुन्छ, त्यहाँ कसो कुरा हुन्छ, कसो कुरा हुन्छ, कतिजना मान्छे बस्दा चिने अपरिचित व्यक्तिहरू हुनुहुन्छ। भन्नुको मतलब तपाईँ एकचोटि घर बाहिर निक्ले त बसमा चढ्न साथै तपाईँले सङ्क्रमण निम्ताउनुहुन्छ, निम्ताउनुहुन्छ र अझ झन् लामो दूरीमा त त्यो सङ्क्रमण हुने सम्भावना वात्तै बढ्छ। र तपाईँ बाइचान्स कुनै तरिकाले सङ्क्रमित हुनुहुन्छ भने तपाईँले आफ्नो घर परिवारका भलनरेबल पपुलेसन हुन्छ, जो चाहिँ अलि उमेर भएका अरू रोग लागेका चाहिँ तपाईँले आफूबाट अथवा आफ्नो परिवारका सदस्यबाट ती भलनरेबल जो जोखिममा बसेका वर्गलाई चाहिँ सार्न सक्नुहुन्छ, त्यो पाके उमेरका र अन्य रोग भएकालाई।
अलिकति पाको उमेरका मानिसहरूलाई
त्यो हिसाबले तपाईँको जवाब चाहिँ नि सायद अहिले जनस्वास्थ्य हिसाबले कुरा गर्दा है, अरू कुरा म बोल्दिनँ, जनस्वास्थ्यको हिसाबले कुरा गर्नु पर्दाखेरि त्यसरी हिँड्नु चाहिँ नि पक्कै पनि सावधानीको लागि ठिक होइन।
सावधानी र यो आतङ्क त्रासको कुरा गर्दै गर्दाखेरि भनौँ न एक घन्टा अगाडिको एउटा जुन एउटा म्यासेज बाहिर आयो, एउटा खबर बाहिर आयो, त्यो चाहिँ आधिकारिक हिसाबले स्वास्थ्य मन्त्री भानुभक्त ढकालबाटै आयो।
हो आयो हुनुहुन्छ, छु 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 छु
तपाईँ पनि त्यसमा अपडेट हुनुहुन्छ होला, थाहा पाउनुभयो होला कि नेपालमा फ्रान्सबाट कतार हुँदै नेपाल आएकी एकजना चाहिँ 19 वर्षको युवतीमा कोरोना कोभिड-19 को पोजिटिभ देखिएको छ, त्यो सङ्क्रमण देखियो, पुष्टि भयो भनेर आएको छ।
हो हो
त्यसले अझै बढी मान्छेहरूलाई चाहिँ त्यो डर पैदा गरेको छ कि मनमा। त्यो आत्तिन डराउन आवश्यक हो कि के हो, कि कसो हो यो चाहिँ?
परेन, होइन, आत्तिनु पर्दै परेन। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हामी त्यो बेला डराउनु पर्छ। हामी त्यो बेला जुन बेला चाहिँ नि यो हामीले सस्टेन्ड ट्रान्समिसन भन्छौँ कि, त्यो भनेको कसरी अङ्ग्रेजी शब्द हो, तर त्यसलाई नेपालीकरण गर्नुपर्दा चाहिँ नि समाजमा फैलिन थालेपछि हामी डराउनु पर्ने हो। समाजमा फैलियो भनेको एक समाजमा बस्ने एकजना नागरिक अथवा त्यो समाजमा बस्ने एकजना बासिन्दाले अन्यलाई सार्न थाल्यो भने त्यो समाजमा एउटा क्रमिक रूपमा फैलावट सुरु भएपछि डराउनु पर्ने हो। तपाईँले भर्खर भनेको महिला 19 वर्ष 18 वर्ष महिला हुनुहुन्छ, उहाँ चाहिँ फ्रान्सबाट आउनुभयो है, कटार हुँदै नेपाल आएपछि अब कि फ्रान्समा कि कटारमा सरेदेखि चाहिँ हुँदै यसो हेर्दा फ्रान्सबाटै सुरु भएको जस्तो देखिन्छ।
हो,
यो इम्पोर्टेड केस हो। स्मरण रहोस्, 3 महिना अगाडि हामीका अर्को केस पनि आउनुभएको थियो, उहाँ अहिले त ठिक भएर गइ पनि सक्नुभयो र उहाँले कसैलाई पनि सार्नु भएन।
चिनबाट
3 महिना अगाडि चिनको एकजना विद्यार्थी तर नेपाली हुनुहुन्छ, पासपोर्टमा कुरा नगरौँ, आउनुभयो, सङ्क्रमण उहाँमा देखियो, उहाँले सार्नुभयो, आजसम्म हामीलाई थाहा छैन, तर उहाँ चाहिँ ठिक भएर जानुभयो। त्यो पनि इम्पोर्टेड आयातित थियो केस, यो पनि आयातित केस हो, किनभने यहाँबाट सङ्क्रमण सुरु भयो भन्दा पनि उताबाट आयातबाट क्वारेन्टाइन गरे भने मैले बुझाएको छु, अन्य मैले तथ्य नबुझेको आफ्नो ठाउँ छ।
हो।
मैले बुझेको अनुसार चाहिँ उहाँ चाहिँ नि सङ्क्रमण सहित एयरपोर्टबाट आउँदा आउँदै एयरपोर्टबाटै उहाँलाई क्वारेन्टाइनमा लगेको देखिन्छ। त्यो हो भने त उहाँसँग आउने एयरपोर्ट प्लेनमा बस्ने मान्छेहरूलाई जसलाई अहिले क्वारेन्टाइनमा लैसक्यो भन्ने बुझेको छु मैले, त्यसबाहेक अरूलाई त सम्भावना नै भएन। त्यो हिसाबले चाहिँ आत्तिनु पर्दैन। यो नेपालबाटै सर्न थालेको होइन, विदेशबाट आएको केस हो एउटा केस। अब कुरा के हुन्छ भने यदि अब त्यही टेकुमा बस्दा बस्दै उहाँ अथवा जुन प्लेनमा आउनुभयो उहाँहरूलाई अरूलाई सार्नुभयो भने चाहिँ नि उहाँहरूमा सङ्क्रमण भयो भने अलिकति अब के भन्ने संवेदनशील हुनुपर्ने अवस्था चाहिँ हुनसक्छ। तर अहिलेको हिसाबले त्यो देखाएको छैन, त्यसले गर्दाखेरि 5-6 दिन भइसक्यो अन्य केसहरू आउनु भएको छैन।
तर यो पृष्ठभूमि रहँदै गर्दाखेरि चाहिँ गाउँ पुगेका मान्छेहरू, अघि हामी अलिकति प्रसङ्ग जोड्दै पनि थियौँ, गाउँ पुगेका मान्छेहरू चाहिँ विदेशबाट आएका र उनीहरू घरमा एकान्तवासमा बस्नुपर्ने अवस्थामा, एक्लै बस्नुपर्ने, सकेसम्म बरु परिवारसँग मात्रै बस्नुपर्ने अवस्थामा ल्याएको चक्लेट होइन, विभिन्न चाहिँ कपडा होला अथवा घडी होला, के बोकेर पल्लो घर ओल्लो घर चाहिँ बाँड्ने हिँड्ने त्यो प्रवृत्ति पनि देखिएको छ।
जरुर
त्यसले चाहिँ जोखिम बढायो कि बढाएन?
बढाउँछ, म आशा बढाउँछ, नगरौँ भन्छु म। किन नगरौँ भन्छ भने तपाईँमा सङ्क्रमण छ कि छैन भन्ने कुरा छिट्टै पुष्टि हुँदैन कि।
तपाईँ हुनसक्छ यतिसम्म पनि छ कि केही उमेर 50-60 वर्षभन्दा कमका व्यक्तिहरूमा सङ्क्रमण भए पनि आफ्नै तरिकाले ठिक भएको पाइएको छ संसारभरि नै, 80 देखि 85% नागरिकमा संसारभरि।
हजुर,
भनेपछि तपाईँमा सङ्क्रमण हुनसक्छ, तपाईँको हातमा कुनै तरिकाबाट तपाईँले खोक्दाखेरि या जिउको कुनै भाग छुँदाखेरि त्यहाँ भएको भाइरस तपाईँको हातबाट त्यो तपाईँ छुने चक्लेट लुगा फाटोमा सर्न सक्छ र त्यो तपाईँको अन्य स्वस्थ मान्छेले छोइदियो भने उसलाई सर्न सक्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको त्यो त्यस्तो चान्स लिने समय नै होइन। आफू आफूमा बस्ने र सेल्फ क्वारेन्टाइन जुन तपाईँले भन्नुभयो, के बास भन्नुभयो, एकान्त बासमा पहिलोचोटि सुने राम्रो लाग्यो मलाई।
एकान्तवास।
एकान्त बसमा बस्नुहुन्छ भने तपाईँ त्यही नै गर्नुहोस्, जहाँ छौँ त्यहीँ रहौँ, घुमघाम नगरौँ।
अर्को कुरा चाहिँ अब तल्ला घरे माइलो अथवा मासला घरे जेठो चाहिँ आयो विदेशबाट भनेर अरू मान्छे पनि भेट्न नजाउँ 10-15 दिन।
हो, नजाउँ, जाँदै नजाउँ एकदमै। अहिले के हो भने आफू ठिक छु भनेर भन्ने बेला होइन कि आफूले गर्दा समाजका जुन अहिले भलनरेबल पपुलेसन छ, जो जोखिममा हुनुहुन्छ, त्यो वर्गलाई हामी बचाउँ कि। त्यसले गर्दाखेरि नजाउँ, नगरौँ, न भेट्न जाउँ, न उहाँलाई भेट्न आउनु दिउँ, आफ्नै परिवारभित्र बसौँ, आफूले आफूलाई मोनिटर गरौँ, हेरौँ के भइरहेको छ भनेर।
तर अर्को कुरा नि यो सँगसँगै जोडिएको अर्को एउटा तथ्यगत कुरा चाहिँ के छ भन्दाखेरि सहर जस्तो सजिलो गाउँमा त पक्कै पनि छैन।
छैन
त्यहाँ त बारीमा निस्किनु पर्यो, खेतमा निस्किनु पर्यो, खनजोत गर्न पर्यो, घाँस दाउरा गर्न पर्यो, मेलापात गर्न पर्यो, होइन, गोबर फाल्न पर्यो।
पर्यो
यो सबै यावत कुराहरू पनि हाम्रो पृष्ठभूमिमा छन् भने पछाडि मान्छेहरू कसरी सचेत हुन सक्छन्? त्यो कामै नगरी घरभित्र बस्ने कुरा त पक्कै भएन।
हुँदैन।
के गर्ने त?
काम गर्ने यहाँ सरकारले राज्यको कसैले केही यो भनेको छैन कि तपाईँ घर बाहिर ननिक्लिनु पनि भनेको छैन। अब तपाईँ गाउँमा हुनुहुन्छ नि, अब रुख काट्ने, धान काट्नेदेखि अब जे गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो गर्ने बाहेक अब के अरे पात कोही घाँस सङ्कलन गर्न जानु होला अरे कोही कोही होइन, कोही जङ्गल पस्नु पर्ला अरे होइन, विभिन्न कुरा हुन्छ, कोही फलफुल टिप्नु पर्ला अरे, घरको खेती गर्नु पर्ला अरे, यो कुरा नगर्नु भनेको छैन, कतै पनि भनेको छैन, कतै पनि। यो कुरा हामीले बुझ्नु जरुरी छ है। फेरि मान्छेले अहिले के परेको छ नि, के पनि गर्नु हुँदैन, घरमा बसेर लुक्नुपर्छ भनेको छ, त्यो होइन। तपाईँ अब त्यो बासमा पनि बस्नु भएको छ भने, एकान्त बासमा बस्नु भएको छ भने पनि यदि तपाईँको काम गर्नुपर्छ भने बरु मास्क लगाएर बस्दिनु, अरूसँग नजिक नगइदिनु होला, आफ्नो तरिकाले काम गरे हुन्छ, तर आफूले छोएको सामग्री अरू कसैलाई छुन नदिनुहोस्, त्यही हो।
भनेको आफ्नो घर परिवार अथवा आफ्नो घरभित्रको कामहरू, घर बाहिरको कामहरू गर्न सकियो, आफ्नो बाटो हिँड्न सकियो, होइन, मान्छेहरूसँग नजिक नहुने, नबोल्ने, पल्लो घर ओल्लो घर भन्न नहिँड्ने, गफ नगर्ने भन्ने कुरा चाहिँ बरु हुन सक्छ।
त्यो साधारण आम मानिसको कुरा गरेँ है। बाइचान्स भनौँ, अब अहिले उदाहरण त्यो जुन महिला, जुन सङ्क्रमित महिला देखिनु हो, उहाँसँग यात्रा गर्नु भएको छ तपाईँ, र तपाईँले अब एकान्त बासमा गर भन्यो भने त्यो बेला चाहिँ सकेसम्म कोठाभित्र बस्नु भन्ने हुन्छ। 10 देखि 15 दिन जुन भनेको छौँ हामीले, त्यो चाहिँ सङ्क्रमितसँग बसेको इतिहास छ र सङ्क्रमण आफूलाई सङ्क्रमण हुने सक्ने सम्भावना प्रबल छ भने आफूले विचार गर्नु पऱ्यो नि, प्रबल छ भने अब त्यो बाहिर गइदिनु भएन। त्यो
गाउँमा सबै सुरक्षित भइन्छ, त्यहाँको हावापानी छ, यस्तो छ उस्तो छ भनेर गइराखेका हुन्छन्। त्यो अवस्था चाहिँ हो कि होइन?
इटलीमा त्यही गल्ती गरियो र त इटालीमा झन् सङ्क्रमण बढ्यो नि त। इटलीमा के के मान्छेहरू आफ्नो गाउँतिर गइदियो कि सहरबाट उनीहरूलाई सङ्क्रमित भए, गाउँतिर गए, गाउँतिर त झन् उमेर भएका पाको उमेरका बस्छन् इटली युरोपतिर।
हाम्रैमा पनि त्यही हो अवस्था।
हाम्रो पनि अब गाउँमा युवा पुस्ता त बाहिर विदेश छ, अब युवा पुस्ताले सहरसम्म ल्यायो रोग, अनि उसले गाउँ लिएर गयो, अनि त्यो गाउँका पाको उमेर भएकोमा झ्याम झ्याम त्यो सरेर मृत्युदर बढेको कारण इटलीमा त्यही नै हो, स्पेनमा पनि त्यही हो। त्यसले गर्दाखेरि हामी यो गल्ती नगरौँ। यो गाउँ गएर हावा सफा हावापानी छ, के पनि सरकार छैन, यिनीहरू तपाईँ गएर हावा दूषित हुनसक्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा त्यो नसोचौँ। तपाईँमा सङ्क्रमणको कुनै पनि शङ्का आयो भने, खोकी मात्र पनि लाग्यो भने पनि तपाईँ 15 दिन जाने बस्दिनु होला घरभित्र।
अघि तपाईँले भन्नुभएकै कुरा दोहोऱ्याउँ, जुन कुरा भन्नुभएको थियो कि जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्।
अब दुई कुरा, जहाँ छौँ त्यही रहौँ, जहाँ छौँ त्यही रहौँ। विशेष गरी तपाईँमा कुनै प्रकारको सङ्क्रमण, म कोभिड पनि भन्दिनँ, कोरोना पनि भन्दिनँ, तपाईँले साधारण रुगाखोकी लागेको छ भने पनि मास्क लगाइदिनुहोस् र घरभित्रै बसिदिनुहोस्, किनभने त्यो कोभिड हुन पनि सक्छ नहुन सक्छ, र टेस्टिङ गर्नलाई पर्खिने हो भने त्यसले एक्चुअल लक्षण देखाउन थाले झनै गाह्रो हुन्छ।
एकचोटि फेरि हामी हाम्रो फेसबुक पेजमा हामीलाई हेरिरहनुभएका र रेडियो सुनिरहनुभएका श्रोता र दर्शकलाई भनौँ, अब श्रोताहरूले पनि फेसबुक पेजमा गएर कमेन्ट लेख्न सक्नुहुन्छ, केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ, केही जान्न मन छ भने भन्न सक्नुहुन्छ। हामीसँग यति बेला जनस्वास्थ्यविज्ञ डाक्टर समिरमणि दीक्षित हुनुहुन्छ।
प्लिज गर्नु है।
हामी स्टुडियोमा बसेर कुराकानी गर्दैछौँ। अलिकति प्रसङ्ग बदलौँ।
हजुर।
सरकारले तयारी गरेको छौँ भनेर बारम्बार भनिराखेको छ, नागरिकलाई विश्वस्त बनाउने प्रयास गरिराखेको छ। सरकारको अहिलेसम्मको पूर्व तयारी जसरी गरिराखेको छ नि, त्योबाट आम नागरिक साँच्चीकै सन्तुष्ट हुने अवस्था चाहिँ छ कि छैन?
10 दिन अगाडिसम्म थिएन, अब छ।
अब छ।
त्यस्तै हेरौँ न, हाम्रो दर्शकहरूले पनि जसले हामीलाई सुन्नु भएको छ, जसले हामीलाई हेर्नु भएको छ, उहाँले पनि त्यसमा चाहिँ नि सहमति नै जनाउनुहुन्छ होला। 10 दिन अगाडिसम्म थिएन, अहिले चाहिँ फेरि चाहिने भन्दा बढ्ता गरे हो कि भन्ने पनि छ शङ्का त। मलाई त कहिले त्यो पनि लागिरहेको छ। इटली जहाँ बीसौँ हजार मान्छे मरिसकेको, इन्फेक्टेड भयो, सङ्क्रमित भइसकेको छ, 5-6 हजार मान्छे मरिसकेका छन्, त्यहाँ गर्ने तयारी, त्यहाँ चलाइएका कदमहरू र नेपालमा चलाएको कदमहरू ठ्याक्कै उस्तै लाग्न थालिरहेको छ मलाई अहिले। जबकि नेपालमा अहिलेसम्म आएको थियो त्यो दुईवटा केस बाहेक अरू केसै छैन। भनेपछि मलाई चाहिने भन्दा बढ्ता गरे हो जस्तो पनि लागिरहेको छ, तर यो जरुरी छ। त्यसले गर्दाखेरि सरकारले अहिले जे गरिरहेछ मेरो अनुभवमा अहिले त एकदमै ठिक गरिरहेछ।
जस्तो कि प्रदेश प्रदेशमा चाहिँ हस्पिटलहरू बनिराखेका छन् अस्थायी रूपमा, होइन?
जरुर
गाउँ गाउँमा गाउँपालिकाहरूले, नगरपालिकाहरूले आफ्नो तरिकाले तयारी गरिराखेका छन्, सूचना सन्देश प्रवाह गर्ने काम गरिराखेका छन्।
गरिरहेछ, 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 गरिरहेछ।
त्यति हुँदाहुँदै पनि नागरिकले चाहिँ त्यो कुरा नबुझेको हो कि फेरि पनि तपाईँ घरभित्र बस्दिनुहोस् न, तपाईँ आज ननिस्किनुहोस् बाहिर भन्दा भन्दै पनि नागरिकहरू निस्किएका हुन् कि, गाउँ नजानुहोस् तपाईँहरू यहीँ बस्नुहोस् भन्दा भन्दै गएका हुन् कि, त्यो आभास चाहिँ हुन्छ तपाईँलाई?
अनि त्यो आवाज मलाई भएको छ हेर्नुहोस्, तर कति कुरा चाहिँ कस्तो चाहिँ नागरिकको आफ्नै गल्ती भन्दा उहाँले नबुझाइनु हुनसक्छ कि। यहाँ चाहिँ राज्यको अलिकति कमजोरी देखिन्छ।
बुझाउन नसकेको
किन हामीले यो पटक पटक देखेका छौँ कि राज्यले यो राज्यको सोच राम्रो हुँदा हुँदै पनि उहाँले बुझाउन नसके जस्तो लाग्यो कि मलाई। जस्तो टेस्ट किट छैन भने अस्ति हल्लाखल्ला भयो होइन, हो कमजोरी छ, तर त्यो टेस्ट किटले मान्छे मर्ने बाँच्ने होइन कि। त्यसले यस्तो यस्तो कुरा चाहिँ हामीले अलिक बुझाउन सक्नुपर्छ कि। अब यसै गरी अब कस्तो अवस्थामा गाउँ फर्किने, कस्तो अवस्थामा नफर्किने, के भयो भने चाहिँ फर्के हुन्छ, के भयो भने चाहिँ नगर्नु भन्ने कुरा हामीले अलिकति क्लियर गरिदिनुपर्छ कि। अनि अकस्मात त्यहाँ ठ्याक्क अब कस्तो भने मान्छेहरूले चाहिँ के पऱ्यो, मलाई त के पनि भएको छैन, जस्तो म त ठिकै छु, अनि म गाउँ किन जाने, म गाउँ किन जाने, म त ठिकै छु नि त, म मेरो घरमा कोही बिरामी नै छैन, म न बाहिर विदेशबाट आएको छु न के भएको छ, मलाई त एकदमै ठिक छ, म गाउँ जाने किन नहुने हो।
भन्ने चाहिँ देखियो।
तर उहाँलाई कसैले के बुझाइदिएन भन्दाखेरि तपाईँ चढेको बसमा भर्खर कतै विदेशबाट, कटारबाट, इटलीबाट फर्केका मान्छे पनि हुनसक्छ नि, विद्यार्थी नै हुनसक्छन्, सङ्क्रमित ठाउँबाट भर्खर बचेर फर्केका, उहाँहरूमा सङ्क्रमित, जस्तो अहिले फ्रेन्च नागरिक, अब नेपाली नागरिक भनिन्छ, तर फ्रान्सबाट फर्किनु भएको नेपाली नागरिक जस्तै अन्य थिएनन् भने के ग्यारेन्टी छ?
हो,
भनेपछि उहाँ त काठमाडौँ हुँदा ठिकै हुनुहुन्थ्यो अथवा कुनै सहरमा हुँदा ठिकै हुनुहुन्थ्यो, उहाँले त्यो बस चढ्नासाथ आफूलाई सङ्क्रमित व्यक्तिको पहुँचमा राखिदिनु भयो कि। अब यस्तो अप्ठ्यारो पऱ्यो र उहाँलाई भन्दा पनि बढी उहाँले अन्य त्यही मैले भनिहालेँ नि जोखिम वर्गलाई होइन, पाक उमेरकालाई डरमा राखिदिनु भयो।
त्यसले उहाँ आफैलाई अप्ठ्यारो पर्छ।
भन्नुको मतलब यो हामीले राज्यको तर्फबाट र हामी विज्ञहरूले अझ राम्रोसँग बुझाउन नसकेका हो कि भन्ने शङ्का चाहिँ मलाई लागेको छ।
बुझाउन सक्दा अथवा नसक्दाखेरि पनि आम मान्छेहरू गाउँ गइ नै सक्नुभयो। त्यसो भएदेखि अब त्यहाँ हामी कामना गरौँ सङ्क्रमण नफैलियोस्, केही नहोस्, त्यस्तो नराम्रो। तर पनि यदि कथम कदाचित भोलि त्यस्तो स्थिति आयो भने हाम्रा स्वास्थ्य संस्थाहरू, विशेष गरी गाउँमा भएका स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू चाहिँ कति तयार छन्?
हेर्नुहोस्, मैले बारम्बार भन्छु, हामी कहिले तयारी हुनु, पूर्ण रूपमा तयारी हुन सक्छ सक्दैन, यो म पोसिबल नै छैन। म किन छैन भन्छु, तपाईँ चाइना हेर्नुहोस्, इटली हेर्नुहोस्, स्पेन हेर्नुहोस्, अहिले अमेरिका हेर्नुहोस्, अब कोरिया हेर्नुहोस्, कोरिया त अझ ठिकै छ, विभिन्न देशहरू हेर्नुहोस्, सबैलाई पहिले 2-3 महिना एकदमै गाह्रो परेकै हो। इटलीमा त अहिले पनि कसलाई बचाउने कसलाई मर्न दिने भन्नेमा त्योसम्मको उहाँले निर्णय गर्नुपर्ने अवस्था पुगेको छ डक्टरहरूलाई। कसलाई बचायो भने उसले अर्को 20 वर्ष बाँच्छ, कसलाई बचायो भने उसले अझै 1-2 वर्ष मात्र बाँकी उसलाई छोडिदियो भन्ने पनि गइसकेको छ। यो कुरा विभिन्न देशमा देखिएको छ। हेर्नुहोस्, अब नेपाल भनेको एउटा लो इन्कम कन्ट्री, कम आय भएको देश हो, अब अर्को शब्द विकासोन्मुख देश हौँ हामीहरू। हामीहरूमा यसरी आउँछ, महामारी आउँछ भनेर हामी सोचेर बसेको छैनौँ नि त। यो भनेको आउँछ, ढ्याङ्ग पार्छ, जान्छ कि, यसको तरिकै त्यही हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यसको लागि कहिले पूर्ण रूपमा पूर्व तयारी भन्ने कहिले पनि हुँदैन। तर हो, एकचोटि आएपछि हामीले के गर्न सक्छौँ र कहाँ छौँ भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँले भर्खर भन्नुभयो, हामीसँग अस्पताल एक किसिमले हामीले अस्पतालहरू आइडेन्टिफाई भएको छ, कुन अस्पताल कुन प्रोभिन्समा कुन अस्पताललाई चाहिँ आपतकालीन अस्पताल बनाउने भनेर आइडेन्टिफाई गरिसकेको छ गभर्मेन्टले।
हो।
त्यसमा शय्याहरू आइसियुको लागि कतिवटा, भेन्टिलेटर चाहियो भने कतिवटा होइन, अक्सिजन चाहिने कतिवटा, सामान्य कक्ष भयो कतिवटा भन्ने कुरा, यो सबै कुराहरू सरकारले एउटा नापिसकेको छ भनौँ न। तर त्यो हुँदाहुँदै पनि अब अहिले एक अब वर्स्ट केस सिनारीमा त 1500 बिरामी हुन सक्छ। वर्स्ट सबभन्दा भयावह सिचुएसन हेर्ने भने, अवस्था हेर्ने भने 1500सम्म पनि हुनसक्छ भन्ने किसिमले अङ्कलन गरिसकेको छ सरकारले। अब 1500 भयो भने त, 1500 बिरामी भयो भने त कहाँ ल्याउने 1500वटा बेड, त्यो पनि आइसियुवाला अक्सिजन सहितको। त्यसले गर्दाखेरि गर्ने काम राज्यले गरिरहेछ। अब गाउँपालिका होस् कि नगरपालिका होस् कि महानगरपालिका होस्, उनीहरूले आइडेन्टिफाई गरेको छ आफ्नो क्षेत्रमा कहाँ पठाउने के गर्ने, आइडेन्टिफाई भएको छ हेर्नुहोस्। तर त्यो क्षमताभन्दा बाहिर जाने सम्भावना त जहिले पनि हुन्छ। यो हाम्रो नेपालमा मात्रै संसारभरि नै हो।
अर्को चिन्ताको विषय चाहिँ विश्वभरबाट आएको आवाज कि स्वास्थ्यकर्मी नै पनि सङ्क्रमित भए उनीहरू पनि सुरक्षित छैनन्। सबभन्दा बढी असुरक्षित त उनी छन् जो स्वास्थ्यकर्मी हुन् र कोभिड-19 का बिरामीहरूलाई उपचार गरिराखेका छन्।
हो हो,
भने पछाडि चाहिँ अब नेपालका स्वास्थ्यकर्मीहरू, यहाँको प्रविधि कति तयार छ अथवा कति जोखिममा हुने सम्भावना छ?
हेर्नुहोस्, यो संसारभर पनि देखिएको छ, नेपालमा पनि देखिरहेको छ कि हाम्रा स्वास्थ्य कर्मीहरू उच्च जोखिममा छन्, उहाँहरू हुनुहुन्छ। त्यसमा हामीले त्यो क्लियरली प्रष्टसँग बोल्नु जरुरी छ। किन छन् भन्दाखेरि मास्क पाइरहेको छैन, पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट त्यो भेटाइरहेको छैन। उहाँहरूको भनौँ न अरू अब इन्सुरेन्स चाहिँ कति कुरा आएको थियो, जिम्मेवारी लिएको छैन कसैले पनि। भनेपछि अहिले उहाँहरू अर्को कुरा चाहिँ नि उहाँहरूसँग चाहिने, उहाँलाई चाहिने सबै स्रोत साधन पनि छैन। भोलि ठुलो इमर्जेन्सी आइदियो भने उहाँले के गर्ने भन्ने कुरा अझ पनि कति कुरा अन्यलमै छ। कतिवटा अस्पताल रेडी छैनन्। भन्नुको मतलब मैले भर्खर भनेँ नि, वर्स्ट केस सिनारीमा त छैन नि त।
हो।
त्यस्तो बेला अब त्यस्तो बेला के भन्छ स्वास्थ्य कर्मीहरूले ए म हेर्दिनँ, म बिरामी हेर्दिनँ भन्दा पाउँदैन, पाउँदै पाउँदैन होइन। त्यस्तो अवस्थामा उहाँहरू जोखिममा निकै हुनुहुन्छ। त्यो सम्भावना अहिले उहाँहरू चाहिँ नि उच्च जोखिममा त म उहाँहरूलाई राख्छु नेपाल जस्तो देशमा
त्यसो भएदेखि अब पनि हामीसँग तयारी गर्ने एउटा समय त छ, जति जति छ त्यतिमा त हामीले केही न केही तयारी त गर्न सक्छौँ।
छ।
स्वास्थ्य कर्मीहरू चाहिँ कसरी तयार रहने र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार तिनटै सरकार मिलेर समन्वय गरेर चाहिँ कसरी तयारी गर्ने त अब बाँकी रहेको समयमा?
जरुर जरुर। अब यसको विभिन्न अब कतिवटा भित्री पाटो त अब चिकित्सकले नै जवाब दिन सक्नुहुन्छ होला उहाँहरूले त। अब नेपाल मेडिकल काउन्सिल छ, नेपाल मेडिकल एसोसिएसन छ, उहाँहरूले पनि विचार त गरिरहनु भएको छ पक्कै पनि। तर अहिले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूलाई बचाउने, प्रोटेक्ट गर्ने भनेको प्रोटेक्टिभ इक्विपमेन्ट नै हो। उहाँहरूलाई चाहिने मास्कसम्म छैन, त्यो राज्यले सकेसम्म छिटो जुटाइदिनु पर्यो। उहाँले काम गर्ने माहौल अलिकति सहिलो बनाइदिनु पर्यो। भोलि उहाँले काम गरेर भ्याइन भए भोलि अरू ठाउँबाट तानेर पनि ल्याउन सक्ने त्यो माहौल पनि गरिदिनु पर्यो। जस्तो इटलीमा अहिले चाहिँ जस्तो भइरहेछ, भोलि अकस्मात थुप्रै थुप्रै केस आइदियो भने उहाँ एक्लै दुईजनाले कसरी भ्याउँछ? त्यसले गर्दा यी सबै कुरा माहौल चाहिँ बढाइदिनु पर्यो। र मुख्य कुरा Nepal medical council, Nepal medical एसोसिएसनले चाहिँ नि राज्यको स्वास्थ्य मन्त्रालयसँग अलिक नजिकबाट काम गरेर यसको लागि तयारी चाहिँ गर्नु पर्यो म देख्छु। तर त्यसबाहेक उहाँहरूलाई बोल्नु दिन्छु म।
अब हामी तेस्रो चरणको कुराकानीमा प्रवेश गर्छौँ।
हजुर
त्योभन्दा अगाडि केही श्रोताहरूको प्रतिक्रिया लियौँ।
ज्यू ज्यू
तपाईँलाई के प्रश्न गर्नुभएको छ? डिलीराम खतिवड़ाले लेख्नु भएको छ, साधारण रुगाखोकी मात्रै लागेको बिरामी पनि हजारौँ होलान्, हुन सक्छन् भोलिको दिनमा।
हो एकदमै
त्यस्ता सबै मान्छेहरूलाई चाहिँ कसरी क्वारेन्टाइनमा अथवा एकान्तवासमा राख्न सकिएला, बस्न भन्न सकिएला? डाक्टर साहब तपाईँलाई केही लाग्छ भनेर उहाँले सोध्नु भएको छ।
हो हो, यो एकदमै गाह्रो प्रश्न हो र यसको जवाफ खास भने कसैले राम्रो दिन सक्दैन हेर्नुहोस् है। किनभने अहिले पनि टेस्टिङ हामी परीक्षणको कुरा गर्दा पनि यही प्रश्न आउँछ कि सबैले परीक्षण गर्न सकिन्छ सक्दैन भन्ने कुरा त आइसकेको छ नि। त्यसले गर्दाखेरि लक्षणमा जानु पऱ्यो हामीहरू। जस्तै तपाईँमा ज्वरो छ, ज्वरो हुनैपर्छ, लक्षणमै जानु पऱ्यो क्या हामीहरू। तपाईँमा ज्वरो छ, खोकी लागेको छ, एकदम ड्राई कफ भन्छ, कफ बिनाको कफ, सुक्खा खोकी।
सुक्खा खोकी,
र अर्को कुरा चाहिँ तपाईँको टाउको दुखाइ छ र मुख्य कुरा तपाईँको यी सबै सँगसँगै तपाईँलाई सास फेर्न गाह्रो परेको छ कि छैन, श्वास भएको छ कि छैन, दम बढे जस्तो, चाहे तपाईँ कुनै पनि उमेरको हुनुहोला र विशेष गरी तपाईँ 60 काट्नु भएको छ र यी सबै लक्षण छन् भने तपाईँले पहिलो कुरा त चिकित्सकलाई कुरा गरिहाल्नु पर्यो र त्यसपछि चाहिँ चिकित्सकले कुरा गरुन्जेल तपाईँ अब एक्लै बस्नु पर्यो मास्क लगाएर, र चिकित्सकले के भन्छ त्यो अनुसार जानु पर्यो।
दम बढे जस्तो।
अब कुरा साधारण रुगाखोकी, साधारण रुगाखोकीमा रुगा हुन्छ कि कोभिडमा रुगा देखिन्न, समग्रमा कोभिडको लक्षणमा रुगा देखिन्न कि
यसो गरौँ, सबैले बुझ्ने भाषामा के भनौँ भन्दाखेरि साधारण रुगाखोकीमा चाहिँ तपाईँको नाकबाट सिँगान अथवा पानी बग्न सक्छ।
एकदमै प्रबल सम्भावना हुन्छ भने कोभिडमा त्यो सम्भावना एकदमै कम हुन्छ। र साधारण रुगाखोकीमा श्वास हुँदैन हेर्नुहोस्, कोभिडमा हुन्छ भने तपाईँसँग श्वास छ र रुगा छैन र खोकी छ र ज्वरो छ भने तपाईँ चाहिँ नि सङ्क्रमण हुने सम्भावना बढ्यो हुनाले तपाईँले त्यही अनुसारले पहिलो कुरा चिकित्सकलाई कन्ट्याक्ट गर्नु परिहाल्यो र चिकित्सकसँग अब सोझै भेटघाट छैन र फोनबाट भएको छ भने आफूलाई तपाईँले एकान्तवासमा छुट्याएर राख्नु पर्यो र तपाईँसँग बसेका परिवार चाहिँ नि सबै 101 सबैजना चाहिँ अब त्यही अनुसारले एकान्तवासमा बस्नु पर्यो भन्ने चाहिँ एकदमै जरुरी छ। सङ्क्रमित त्यो सबै लक्षण देखेका सङ्क्रमित घरमा छ भने बाँकी परिवारको सदस्य चाहिँ नि एकान्तवासमा बस्नै पर्छ 14 दिनको लागि, लक्षण हेर्दै आफूलाई त्यो लक्षण छ कि छैन हेर्दै हेर्दै लक्षण नदेखे पनि 14 दिन बस्नै पर्छ।
थुप्रै साथीहरूले फेसबुक पेजमा लेख्नु भएको छ लेख्न त, तर हामी त्यो विषयमा यहाँ सन्दर्भ आउँदै गर्दाखेरि थुप्रै कुरा उठाइसकेका छौँ। अब अघि हामीले भनेका थियौँ कि तेस्रो चरणको कुराकानी गरौँ भनेर। यो सञ्चार माध्यम र पछिल्लो पटकको सामाजिक सञ्जाल त्यो पनि एक किसिमको सञ्चार माध्यम, त्यहाँबाट जाने सन्देशले आम मान्छेलाई चाहिँ भयभीत बनायो भनेर कुरा उठिराखेको छ।
हजुर एकदमै।
हिजो बेलुकाको मात्रै कुरा गर्ने हो भने पनि वीरगन्जमा एकजनामा देखियो कोभिड-19 को लक्षण, पटनामा देखियो भनेर चाहिँ कुरा आयो, तर एकैछिनमा त्यो कुरा चाहिँ 1-2 घन्टा पछाडि गलत साबित भयो, होइन?
वीरगन्ज एकजना रक्सोलमा गएर देख्यो भनौँ न। हजुर, होइन त्यो आधी घन्टामै गलत साबित भयो, यति छिटो भयो।
हो, यस्ता कुराले चाहिँ मान्छेहरूलाई त पक्कै पनि डर त पैदा गराउँछ।
हजुर,
सञ्चार माध्यमले चाहिँ कसरी प्रस्तुत हुन सक्छन् अथवा आम मान्छेहरूले कस्ता सञ्चार माध्यमलाई कस्ता कुराहरूलाई चाहिँ पत्याइदिनुपर्छ, पत्याउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
एकदमै महत्त्वपूर्ण क्वेसन। यो हामी सबैले भोगेको कुरा हो। यो अहिले मात्र होइन, भूकम्प बेला पनि भोग्यौँ हामीले, नाकाबन्दीमा पनि भोग्यौँ होइन। यो कस्तो हुँदो रहेछ भने दोष कसैको पनि होइन, एक आम नागरिकले सूचना चाहन्छ, जमानै सूचनाको छ।
हो
अहिले फेरि सूचना यति फटाफट आउँछ। अहिले मैले फोन खोलेर ट्विटर या फेसबुक खोलेँ भने मैले आम समाचार माध्यमभन्दा छिटो मैले समाचार पाउँछु।
हो,
हो, कुरा यो आधिकारिक हो कि होइन? हिजो जे भयो भन्दा आधिकारिक निकायले पनि रिलिज गरेको छ है, नाम नभन्नु, दुई तिनवटा नाम चलेको सञ्चार माध्यमले पनि यसमा उनीहरूको राष्ट्रिय स्तरका जो माथि विश्वास मान्छेहरू छ उनीहरूले गर्थे भनेपछि यस्तो कुरा एकदमै सञ्चार माध्यम एकदमै केयरफुल हुनुपर्छ, किनभने यसो संवेदनशील हुनुपर्छ।
राष्ट्रिय स्तरका सञ्चार माध्यमहरू पनि छन् संलग्न।
किनभने अहिले अवस्था यस्तो छ कि जे सुन्यो फटफट तुरुन्तै हामीहरू, मलाई के लाग्छ दिमागभन्दा छिटो हाम्रो हात चल्छ जस्तो लाग्छ। दिमाग पहिले चलाउँ अनि मात्र औँला चलाउँ भन्छु कि म चाहिँ नि, दिमागभन्दा छिटो औँला चल्न भएन, दिमाग पहिले चल्नु पऱ्यो अनि औँला चल्नु पऱ्यो। त्यो सञ्चार माध्यममा सबैजनाले त्यो गर्नु जरुरी छ। पहिले दिमाग चलाउँ अनि अनि औँला चलाउँ। त्योभन्दा भन्दै अहिले धेरै धेरै अनलाइन पोर्टलहरू छन्, अनलाइनका टिभी स्टेसन छन् होइन, अनलाइन मिडिया छन्, अनलाइन रेडियो छन्। सबैले जहिले पनि राष्ट्रिय निकाय यानि कि स्वास्थ्य मन्त्रालयले के भन्छ त्यो आधिकारिकता पहिले पुष्टि गरौँ अनि मात्र बोलौँ। किनभने मान्छे तर्साएर अहिले मैले अहिले भने नि सावधानी र त्रास हुनुमा ठुलो भिन्नता छ, तर सञ्चार माध्यमले त्यसलाई जोड दिन सक्छ कि गलत किसिमले चलायो भने, त्यसले त्यो नगरौँ।
जस्तो कि अहिले तपाईँले भन्नुभयो सूचनाको समय छ, मान्छेहरूले सूचना चाहन्छन्, एकदम चाँडो सूचना थाहा पाउन चाहन्छन् भन्ने कुरा गर्नुभयो, तर कस्तो खालको सूचना चाहन्छन् यस्तो बेलामा मान्छेले?
के चाहन्छ भने पहिलो कुरा मलाई कतिको जोखिम छ, पहिलो कुरा त्यही नै हो, म जोखिममा छु कि छैन र मेरो वरिपरिको माहौलले मलाई जोखिममा पारेको छ कि छैन। जस्तै किन हामी नेपाल सङ्क्रमण आयो भने एउटा सङ्क्रमण आउन साथै आत्तिन्छौँ, अब उसलाई के डर छ, ओहो त्यो आएपछि मसँग सर्दै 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 मसँग आउँछ र म अथवा मेरो परिवार अथवा मैले माया गर्ने मान्छेहरू सङ्क्रमित हुन्छौँ भन्ने त्यो डर छ कि। जे कुरा हामीलाई धेरै इन्फर्मेसन हुँदैन नि त्यसले तर्साउँछ कि हामीलाई, बुझ्नुभएको छ? लिटल नलेज is dangerous भन्छु कि। फेरि यो भाइरस त भर्खर 4 महिने बच्चा भाइरस हो यो, हामीले हाम्रो बुझाइमा सो मान्छे धेरै थाहा छैन कि। त्यसले गर्दाखेरि अब अहिले तपाईँलाई रुगाखोकी लाग्यो भने त आत्तिँदैन नि, नेपालमा पहिले रुगाखोकी दियो भने 3 महिना भन्दा ए हो र ल भन्छ सिद्धि होइन। नेपाल पहिलो कोरोना भने त ओहो के के भएको छ। कुरा के भने जे कुरा नयाँ छ हामी आत्तिँदैन। डेङ्गी पनि सुरुमा डेङ्गी आउँदा मान्छे कति आत्तिए, पछि बुझ्दै जाँदा ए भन्ने थाले यसो रहेछ यसो रहेछ भन्दाखेरि त आत्तिने कम हो नि। त्यसले गर्दाखेरि यो मान्छे चाहिँ जहिले पनि सोध्छन् कि भने मलाई यसले मलाई प्रत्यक्ष कसरी यसले मलाई असर गर्छ र त्यो गरेको त्यो इन्फर्मेसन हामीले भनिदिनुपर्छ कि तपाईँको अहिले अवस्था यो हो, यसले तपाईँलाई असर गर्न सक्छ नगर्न सक्छ, यो हिसाबले असर गर्छ यो हिसाबले गर्दैन, त्यसको लागि तपाईँले यो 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 वातावरण बनाउनु पर्ने हुन्छ आफ्नो लागि र राज्यले यो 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 वातावरण बनाएको छ तपाईँको लागि। त्यति भनिदियो भने जनता नागरिक सबै साम्य हुन्छ।
र अर्को कुरा चाहिँ अब यति बेला हामी देशभरिका सामुदायिक रेडियोबाट चाहिँ यो प्रत्यक्ष प्रसारण कुराकानी सुनाइराखेका छौँ आम श्रोतालाई। सामुदायिक रेडियोहरू गाउँ गाउँमा छन् होइन, त्यो कारणले चाहिँ आम मान्छेको जो तल्लो तहको मान्छे नागरिक छ उसको भरपर्दो सूचनाको माध्यम भनेको सामुदायिक रेडियोहरू हुन्।
जरुर जरुर
त्यसो भएदेखि सामुदायिक रेडियोबाट जानुपर्ने कुराहरू कि समाचार सूचना त जान्छ नै, तर मान्छेहरूमा आशा जगाउने खालको, सकारात्मक खालको त्यस्ता विषयवस्तुहरू चाहिँ के हुन सक्छन्, कसरी मान्छेहरूलाई सुनाउने त कुरा?
जरुर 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 एकदमै मसँग थुप्रै छ, तर म तपाईँलाई सुझाव दिन्छु होइन। पहिलो कुरा के सम्झु भन्दा रेडियोले आधिकारिक समाचार र आधिकारिक तथ्य मात्र दिउँ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु।
हजुर।
आधिकारिक तथ्य भनेको अहिले कति, अब एउटा उदाहरण मात्र दिनु खोज्या, झन् 3 लाख मान्छे अहिलेसम्म सङ्क्रमित छन् संसारभरि, हो, हामी चाहिँ मानेका छौँ।
हो।
त्यसमा 9-10 हजार मान्छेको मृत्यु भइसक्यो भन्ने पनि खबर छ, हो, त्यो तथ्य हो। तर हामी के बिर्सिन्छौँ भने 1 लाख मान्छे ठिक भइसक्यो नि त, अरू 2 लाखमा सङ्क्रमण भइरहेछ, त्यो उहाँहरूको बारेमा उपचार आफ्नो क्रममा हुनुहुन्छ भने हामीलाई यति कुरा थाहा छ कि 1 लाख मान्छे, 10,000 मान्छेको मृत्यु भयो भने 1 लाख मान्छे त बचिसके, भनेपछि 10%को मृत्यु भयो भने 90% बाँचिसके, त्यो पनि तथ्य हो, त्यो जान्नु जरुरी छ।
उपचार हुँदैछ। हो।
अर्को, जो मृत्यु हुनुभयो, कस्तो कस्तो मृत्यु हुनु पनि जरुरी छ। जो उमेर भइसक्नु भएको थियो, धेरै नै उमेर भइसक्नु भएको थियो, त्यसमा उमेर मात्र होइन, फेरि उमेर होइन सबैजना म 70 काटिसकेँ मलाई एकदम म जोखिम छ भन्ने पर्छ, त्यो मात्र होइन। उमेरले जोखिम निम्त्याउँछ, तर उमेर सँगसँगै अन्य रोग जस्तै डायबिटिज, किडनी, मृगौलाको प्रब्लम, सुगर छ भने, अन्य रोगहरू छन् भने त्यसले अझ जोखिम निम्त्याउँछ। तर त्यो भनेको सानो समूह मात्रै हुन्छ, अधिकांशमा त्यो पर्नुहुन्न। अधिकांशमा त्यो समूह पर्नलाई अधिकांश मान्छे पर्नुहुन्न। यस्ता यस्ता कुरा चाहिँ हामीले तथ्याङ्कलाई पनि त्यो नकारात्मक तथ्याङ्क होइन कि सकारात्मक तथ्याङ्क पनि भन्नु पर्यो। जस्तै अर्को उदाहरण दियो, अहिले चाइनामा र कोरियामा केस घट्न थालिसक्यो। चाइना त अब झन्डै नै सकिनेतिर गइसक्यो भने कोरिया अब सकिनेबाट करिब 20% पर मात्रै छ। जापानमा सकिने क्रम सुरु भइसक्यो। यसको उमेर करिब 4 महिनाको देखिन्छ सङ्क्रमणको समय। भनेपछि यो कुराहरू चाहिँ पनि तथ्य नै हुन्, खालि बाहिर आउँदैन। त्यसले गर्दाखेरि हामीहरू तयारीमा रहनुपर्छ। तर यो नबिर्सेको यो कम भएर ठिक हुने क्रम पनि सुरु भइसक्यो अन्य देशहरूमा। कहीँ बढिरहेछ भने कहीँ घटिरहेछ, कहीँ बिस्तारै अब कम हुने क्रममा छ। नेपालमै 4 महिना भयो, आजको दिनसम्म भित्रबाट एउटा पनि केस अफिसियली आधिकारिक रूपमा देखिएको छैन। एकदम बिरामी भएर भर्ना भएका केसहरू छँदै छैनन् अथवा एकदम कम छ। मृत्युदर बढेको कतै बढेको भने कहीँ पनि समाचार आएको छैन। भनेपछि नेपाललाई कसरी असर गर्छ? अहिलेको हिसाबले नेपालमा धेरै असर नै छैन, तर तयारी रहौँ। तर यस्ता यस्ता समाचार पनि आउनु पर्यो। हामी तयारी रहौँ, सावधानीमा बसौँ। नेपाल सरकारले केही बुझेरै तयारीको लागि हामीलाई कदमहरू चाल्नलाई सहयोग मागेको छ भने हामी त्यो सहयोग गरौँ। तर सकारात्मक सन्देश दिन नरोकौँ र तथ्याङ्क कुरा गर्दाखेरि एकदम होस गरेर तथ्याङ्क कुरा गरौँ।
अब हामी अन्तिममा छौँ। अघि हामीले गरेको कुराकानी सुनेरै हेरेरै होला सम्भवतः। ईश्वरी कुमार बोगटीले लेख्नु भएको छ, सरकारले जनतालाई जसरी पनि बचाउनुपर्छ, त्यसको मतलब चाहिँ पहिला त स्वास्थ्यकर्मीलाई बचाउनु पर्यो, उनीहरूलाई जोगाउन सके मात्रै जनतालाई जोगाउन सकिन्छ, मेरो सल्लाह भनेर भन्नुभएको छ। डाक्टर साहबकै कुरा गर्नुभयो उहाँले पनि।
एकदम एकदम उहाँले भने ठिक हो। हामी अहिले सरकार हामीले स्वास्थ्य कर्मीलाई नबचाइकन त कसले हामीलाई बचाउँछ कि पऱ्यो भने? उहाँलाई त हामीले एकदम बचाउने मात्र होइन, उहाँलाई त उच्च तहमा राख्नुपर्छ अहिले प्रायोरिटी।
अब अन्तिममा गाउँमा यति बेला सुनिरहनु भएको मान्छेहरूलाई कस्ता कस्ता खालका चाहिँ कुरा सुनायो भनेदेखि त्यो रोगसँग लड्ने क्षमता पनि आफैभित्र आफैले बनाउने हो भनेर भनिन्छ होइन?
हजुर।
तपाईँ त विज्ञ, कसरी मान्छेहरूलाई आत्मबल बढाउन सकिन्छ, कसरी मान्छेहरूलाई चाहिँ बलियो बनाउन सकिन्छ, के के हुन सक्छन् त्यो उपाय
एकदम सही छ। पहिलो कुरा तपाईँ सामाजिक सञ्जालबाट सकेसम्म परै बस्नुहोस्, परेको खण्डमा त पढ्नु होला।
भनिदिउँ। फेसबुक ट्विटरहरू त्यति धेरै नचलाउनुहोस्।
फेसबुक ट्विटर चलाउँदै नबस्नुहोस्। तपाईँले त्यो बरु हुन्छ 2-3 घन्टा 2 घन्टा एकचोटि आएर हेर्नुहोस्, तर त्यसमा तपाईँ नडुब्नुहोस्। पहिलो कि त्यहाँ अहिले आउने कुरा यति नकारात्मक छ र मान्छेहरू के गरिरहेछ भने विदेशलाई तुलना गरिरहेछन् कि विदेशमा यसो भयो उसो भयो, नेपालमा यस्तो हुन्छ, भोलि आउँछ पर्सि आउँछ भने मान्छेले एउटा त्रास फैलाइरहेछन्। त्यो नगरौँ, किन हामीले हाम्रो देशलाई हाम्रै अवस्थाबाट हेर्नुपर्छ। जुन अहिले जुन विदेशमा भएको भयावह अवस्था हाम्रोमा छँदै छैन पहिलो कुरा। तर त्यसको मतलब तयारी नहुने भन्ने होइन, तयारी चाहिँ नि हुँ, आयो भने के गर्ने भने त हामी जहिले तयारी हुनुपर्छ। तर नआएको अवस्थामा हामी अब म खतम भयो भन्ने नसोचौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, यो रोग लाग्दैमा कोही पनि मर्नेवाला छैन। यो रोग लाग्यो भने अहिलेसम्म अहिले संसारभरको तथ्याङ्क हेऱ्यो भने झन्डै झन्डै 95% मान्छेलाई कि के पनि देखिन, भयो भने पनि आफै ठिक हुन्छ। अस्पतालमा गएर अलिकति केही सामान्य परीक्षणपछि आफै ठिक हुने देखिएको छ। 80देखि 85%मा त अस्पताल पनि जानु पर्दैन, डाक्टर पनि जानु पर्दैन, साधारण लक्षणसहित ठिक हुन्छन्। 15% हुनुहुन्छ जो चाहिँ जोखिममा पर्नुहुन्छ, उहाँलाई हामीहरू विशेष ध्यान दिउँ, उहाँहरूलाई सकेसम्म सङ्क्रमणबाट पर राखौँ। त्यही नै हो, अलिक गर्नुपर्ने त्यही हो। त्यसले गर्दाखेरि आम नागरिकले चाहिँ नि सतर्कता अपनाउँ, तर आत्तिने त्रसित भएर म मर्छु भन्ने सोच चाहिँ मनबाट निकालिदिउँ।
अघि तपाईँले भन्नुभएको एउटा कुरा फेरि दोहोऱ्याइदिनुहोस्, जहाँ छौँ त्यहीँ रहौँ।
र अन्त्यमा अब अथवा गाउँमा हुन्छ सहर आउनलाई हतार नगर्नुहोस्, राज्यले आउनु नहुनेसम्म जहाँ छौँ त्यहीँ रहौँ।
हस्, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। Thank you very much.
आज हामीसँग स्टुडियोमा यो कुराकानी गर्नको लागि आउनुभएको थियो जनस्वास्थ्यविज्ञ डा समिरमणि दीक्षित। यतिन्जेलसम्म हाम्रो यो प्रत्यक्ष प्रसारण हेरेर र हामीलाई सामुदायिक सूचना नेटवर्क CIN मार्फत सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण श्रोता र दर्शकलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण CIN को प्राविधिक कक्षको साथीहरूसहित सबै समाचार कक्षको साथीहरू सहितको टिम नै बिदा हुन्छ। हवस् त, नमस्ते।